डमरुलाई या त जिस्काउनै हुँदैन या त मारिदिनुपर्छ। तैँले घाइते बनाएर ठुलो भुल गरिस्। मैले चाहिँ आफूलाई बाघ भन्दा नि अब त्यो फिल्मको एउटा डायलग हो। हाम्रो इन्डस्ट्रीमा धेरैजना बाघहरू हुनुहुन्छ र जस्तो अब निखिल दाई, विराज दाई, अरू धेरै आउँदै पनि हुनुहुन्छ। यस्तो हुन्छ, बडी डबल जति सक्दो मैले गर्नेमा त म नै गरेर हुन्छु, तर अब हामीले किनभने त्यही स्टन्ट मात्र गरेर फेरि भोलि पर्सि गएर केही घाइते भने एकदम हाई रिस्की कुनै छ भने त्यसको लागि चाहिँ हामीले बडी डबल युज गर्छौँ र रिस्क छैन भने किन भोलि गएर मैले त्यो रिस्की एकदमै हाई रिस्की कुनै स्टन्ट गरेँ भने मलाई त पुरै फिल्म भ्याउनु छ, इनकेस केही भयो भने त फिल्म रोकिन्छ। त्यसैले एकदम हाई रिस्की छ भने त्यसमा चाहिँ बडी डबल युज हुन्छ, नत्र अरू एक्सनमा जुन जुन मैले गर्न मिल्ने त्यो त मैले नै गर्छु। अनि यसमा अलमोस्ट सबै एक्सन मैले गरेको, कुनै कुनै हाई रिस्कीवाला चाहिँ बडी डबल युज गरेको र बडी डबल युज गरेमा नि म आफूलाई एकदम प्राउड ठान्छु, किनभने मलाई जस्तो हाम्रो फाइट डिरेक्टरको टिम हुनुहुन्छ उहाँहरूले एकदमै हेल्प गरिदिनु भएछ। उहाँहरूले गर्दा जति अझै लार्जर देन लाइफ स्केलमा देखिन्छ यो फिल्म, सबै उहाँहरूले गर्दा हो। Thank you. होइन, बाघ त अब धेरैजना बाघ हुनुहुन्छ इन्डस्ट्रीमा। मैले चाहिँ आफूलाई बाघ भन्दा नि अब त्यो फिल्मको एउटा डायलग हो जुन चाहिँ अब अडियन्सहरूलाई पनि मनपर्छ होला। फेरि एकचोटि भनिदिन्छु पनि म, बाघ होइन डमरू हो। बाघको डमरुलाई या त जिस्काउनै हुँदैन या त मारिदिनुपर्छ। तैँले घाइते बनाएर ठुलो भुल गरिस्। र हाम्रो इन्डस्ट्रीमा धेरैजना बाघहरू हुनुहुन्छ र जस्तो अब निखिल दाई, विराज दाई, अरू धेरै आउँदै पनि हुनुहुन्छ र यस्तो बाघहरू आउनुपर्छ जस्तो लाग्छ। अनि हाम्रो लेडी टाइगर भनेर चिनिन्छ हाम्रो कृष्ण म्याम, होइन, धेरैजना हुनुहुन्छ। Thank you.